साइकलले हाम्रो आफ्नो हेल्थ मात्रै नभएर आफ्नो इन्भाइरोमेन्टलाई, वातावरणलाई पनि सफा र स्वच्छ राख्छ र हामीले भावी सन्ततिलाई हराभरा पृथ्वी प्रदान गर्न सकिन्छ। आफ्नो लागि त मान्छेले सोचेन सोचेन, भावी सन्ततिको लागि पनि सोच्न जरुरी छ। साइकल यति महत्त्वपूर्ण छ भन्ने कुरा हाम्रो आज वडा नम्बर 1 को वडा अध्यक्षले चाहिँ त्यसमा बारे प्रश्न पार्दै हुनुहुन्छ।
धन्यवाद बहिनी, तपाईँहरूले एक सपना साइकल र सफा नेपाल भन्ने जुन शीर्षक लिएर तपाईँहरू अगाडि बढ्नुभएको छ, यसको लागि तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। जुन तपाईँहरूले साइकलको विषयलाई लिएर जुन अग्रणी भूमिका खेल्नुभएको थियो, ज्यादै राम्रो कार्य गर्नुभएको छ। अहिले हामीहरूले स्वास्थ्यको कारणले पनि, यो वातावरणको कारणले पनि खालि यातायातहरू सवारी साधन चलाउँदाखेरि यो बढी चाहिँ इन्धन खपत हुने खालको चलाउँदा हाम्रो चाहिँ वातावरण धेरै असर गर्छ र त्यसले पैसालाई पनि हानि गराइन्छ। घरमा आर्थिक स्थिति कमजोर भएको मान्छेले पनि मोटरसाइकल चढ्ने, गाडी चढ्ने र तपाईँको 1 किलोमिटर आधा किलोमिटरको मान्छेले पनि सहरहरूको छोराहरू चाहिँ गाडीमा तरकारी किन्न जाने जुन भयो त्यो राम्रो होइन। बिहान मर्निङ वाक, अहिले चाहिँ बिहान मर्निङ वाक चाहिँ मान्छेहरू साइकलमा जान्छ, त्यसपछि घर आउनु पाएको छैन अनि मोटरसाइकल गाडीले हिँड्ने गरेको त्यो ज्यादै नराम्रो छ। अब सबै मान्छेले घरमा आएर पनि यो नजिकै हिँड्दाखेरि गाडी मोटरसाइकल नचलाउने, साइकलमै जाने आउने गर्ने, त्यसले आर्थिक पनि मजबुत बनाउँदा आर्थिक पनि बच्छ, स्वास्थ्य पनि बलियो हुन्छ। र महानगरले पनि एउटा के पोलिसी ल्याएको छ भने हप्ताको एकपटक महानगरका वडा अध्यक्षहरू, कर्मचारी सबै साइकलमा, अब शुक्रबार भन्ने कुरा त दिन कुन हुन्छ थाहा छैन, शुक्रबार एक दिन चाहिँ साइकलमै जाने अफिसमा भन्ने कुरा भइरहेको छ। अवश्य पनि यसलाई पनि अगाडि बढाउँछ महानगरले। र यो साइकलको जुन यो तपाईँले लग्नु यो अगाडि बढ्नु, हाम्रो वडाबाट हामीले महानगरबाट गर्नुपर्ने सहयोग यहाँले हुन्छ। हामीले एउटा साइकल ट्र्याक पनि बनाइरहेको छ 10 नम्बरमा, यो विशेष गरेर साइकलवालालाई सुविधा होस् भने स्पेसल साइकल ट्र्याक पनि बनाइरहेको छ महानगरले।
हजुर, अब हाम्रो यो जस्तै भित्री ठाउँहरूमा पनि अब यो जस्तै नारायणको किनारमा पनि होइन, हामीले साइकल लेन अलिकति सेफ्टी साइकल लेन चाहिँ अस्ति हाम्रो वडा नम्बर 10 को वडा अध्यक्षज्यूले पनि भन्नुभएको थियो, 16 नम्बरको जति नि बाटोहरू छ त्यसमा चाहिँ हामीले चाहिँ साइकल लेन बनाउँदैछौँ भनेर। अझ हामीले चाहिँ एउटा सेफ्टी साइकल लेन बनाउनु जरुरी छ होइन। त्यो अब साइकल लेन त एउटा मात्रै बनाएर त भएन, त्यसमा अलिकति गाडीहरूले चाहिँ हाम्रो नबिजोस्, अलिकति त्यो गाडीहरू आउनु नमिल्ने किसिमको सेफ्टी किसिमको साइकल लेन बन्दैछ, त्यसको लागि हजुरहरूले पहल गर्नुपर्ने हुन्छ।
धन्यवाद। होइन, अहिले हामीले 10 नम्बरमा सुरु गरेकोमा चाहिँ अरू गाडी हिँडेन, स्पेसली साइकलकै बाटो बनाएको छ। त्यो जुन पहिला नहर थियो त्यो नहर पुरेर त्यहाँ गाडी नहिँड्ने साइकलमा त्यो चाहिँ बिस्तारै बिस्तारै बाहिर पश्चिम चितवन जान्छ।
हजुर
र अहिले बजार क्षेत्रमा हामीले साइकल लाइन बनाएको छ र नारायणतिर पनि अहिले छैन। त्यो नारायणतिर बनिरहेको ट्र्याक चाहिँ खास मर्निङ वाकको लागि हो, त्यो इभिनिङ वाकको लागि हो। त्यो चाहिँ अब हामीले चाहिँ साइकल लाइन अब हाइवेमा पनि यो अहिले नयाँ बाटो बन्दैछ, यो 4 लाइनको बाटो बन्दैछ, त्यहाँ चाहिँ स्पेसल एउटा साइकल लाइन हुन्छ। टिकोली जङ्गलबाट यहाँ आउने चाहिँ सडक विभागले त्यही कुरा हामीलाई भनेको छ।
त्यस्तो भयो भने स्कुल पढ्ने विद्यार्थीहरूले पनि साइकल लान्छन्। अहिले मैले चाहिँ स्कुलमा साइक्लिङ क्लब खोलेको छु, स्कुलको विद्यार्थीहरूलाई साइकलमा जाउँ भनेर मैले चाहिँ एकदम अभिरोध गर्न खोजिरहेको छु, तर गार्जेनहरूले के भन्नुहुन्छ भने सुरक्षित साइकल लेन छैन, हामीले कसरी पठाउने भनेर गार्जेनहरू आफैले साइकलमा बच्चाहरूलाई पठाउनुहुन्न नि त। त्यही भएर सुरक्षित साइकल लेन भएपछि मात्रै गार्जेनले आफ्नो बच्चाहरूलाई स्कुलमा साइकलमै पठाउनुहुन्छ। त्यसको लागि त स्कुल जान आउने ठाउँहरूमा पनि सुरक्षित साइकल लेन चाहिँ हामीले बनाउनको लागि पहल गर्नुपर्नेछ।
अब अभिभावकले ज्यूहरूले भन्नुभएको कुरा ठिकै हो, तर सुरक्षित साइकल लाइनको सँगसँगै सुरक्षित मोटरसाइकलमा जानु असुरक्षित हुनसक्छ कि त्यो त अब चलाउने मान्छेले पनि अलिकति साइड लगाएर सुरक्षित भएर गयो भने अब त्यस्तो घटना नघट्न सक्छ। अब भवितव्य भन्ने कुरा भिन्नै हो अब होइन, नत्र त अब साइकलमा जाँदाखेरि अब छेउ लगाएर एउटा साइड च्यापेर गयो भने त्यति उ नहोला भन्ने लाग्छ हामीलाई।
धेरै धेरै धन्यवाद हजुरले यस्तो आफ्नो अमूल्य समय दिएर हामीलाई चाहिँ अझ सपोर्ट गर्नुभयो, अझै इन्करेज गर्नुभएको छ। जति पनि साइकल यात्रीहरू हुनुहुन्छ, जति साइकल अहिले लकडाउनमा किन्नु भएको छ उहाँहरूले पनि अझै साइकल चलाउनुहोस्, किनकि यसको लागि सुरक्षित साइकल बन्दैछ भनेर उहाँले पनि हामीलाई चाहिँ एकदम प्रोत्साहन गरिराख्नु भएको छ। यसलाई यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, तपाईँहरूको काम सफल होस्, तपाईँहरूको सफलताको लागि शुभकामना छ। हाम्रो सहयोग जहिले पनि रहिरहन्छ तपाईँलाई।
तारा फेवा तरङ्गिने बिम्ब सलबलाउने, हिम ताल तलैयामा तारा झलमलाउने हजुर। हिम ताल तलैयामा तारा झलमलाउने हजुर। हेर हेर सगरमाथा पृथ्वीको सुनको गजुर।
तिल मिलाउने नयाँ नयाँ कान्ति, चुली चुली तिल मिलाउने नयाँ नयाँ कान्ति, हरियोमा अलमलाउने सुन्दर यो सन्त विशाला, हरियोमा अलमलाउने सुन्दर यो सन्त विशाला। हेर हेर सगरमाथा पृथ्वीको सुनको गजुरा। हेर हेर सगरमाथा पृथ्वीको सुनको गजुरा।
नमस्ते, मेरो नाम समीर श्रेष्ठ। म चाहिँ हाकिमचोकमा बस्ने बासिन्दा भनौँ। अब यहीँको लोकल बासिन्दा हो म चाहिँ। अब म चाहिँ अहिले चाहिँ टुवेल्भको प्रिपरेसनको लागि बसिरहेको होइन। अब यो कारणले, अब बन्दको कारणले चाहिँ म अहिले हाल यत्तिकै फ्री भएर बसेको कारण होइन, अब साइकल चलाउँ न भन्ने कुरा मेरो उस चाहिँ। अब धेरै जहाँ अब साइकल भनेको यस्तो राम्रो चिज हो होइन, एकदम इन्भाइरोमेन्टलाई राम्रो गर्ने। अब जहाँ मान्छेहरू हुन्छन्, जहाँ मान्छे पोल्युसनहरू फैलिरहेको बेलामा, पपुलेसन दिन प्रतिदिन बढिरहेको छ, त्यस्तो बेलामा राम्रो काम लाग्छ साइकल भन्ने चिज आफ्नो हेल्थको लागि, फिजिकल एक्सर्साइजको लागि होइन। अब धेरै कामको लागि प्रयोग हुन्छ तर अब मान्छेहरूले अब आजकलको के जेनेरेसनले के गर्दछ भने अब बाइकहरू किन्ने, बाइकहरू चलाउने, मोटरसाइकलहरू होइन। अब कति मान्छेहरू मरेका पनि छ, अब स्टुडेन्टहरू मरेको पनि छ। अस्ति भर्खर हाम्रो कलेजका पनि मऱ्यो, सुशान्त केसी भन्ने होइन। अब त्यसैको अब धेरै पीडाहरू अब प्याक गार्डले धेरै भोगेका हुनुहुन्छ होइन। त्यस कारणले अब मोटिभेसन गर्नुहोस् कि अब साइकल पनि यस्तो चिज हो कि आफ्नो फाइदा होस् होइन, आफ्नो फाइदा हुन्छ। अब त्यसले फिजिकल हेल्थको लागि, फिजिकल एक्सर्साइजको लागि होइन, बडीहरूको लागि। अब त्यही भएर अब साइकल किनिदिनु होस्। साइकल चलाउँदाखेरि धेरै राम्रो, आफूलाई धेरै फाइदा गरेको हुन्छ, बाइकले भन्दा गाडीले भन्दा धेरै फाइदा गरेको हुन्छ। त्यस कारणले आफ्नो इन्भाइरोमेन्ट जोगाउनुहोस्। अब पृथ्वीमा हामी अब एउटा प्राणी हो कि त्यो पृथ्वी प्राणी हो जो मान्छेले सोच्छन् बुझ्छन् होइन, यो कुरा अब चिन्नुपर्छ कि हामीले यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर चिन्नुपर्छ। त्यही भएर एक प्राणीको नाताले हो, नाताको कारणले म पनि एउटा साइकलिस्टै हो। त्यही भएर अब हाम्रो ग्रुप हुनुहुन्छ होइन, बिहान बेलुका जान्छौँ अब फ्रेसिङको लागि, कहिले एक्सर्साइज बडी एक्सर्साइजको लागि। त्यस कारणले साइकलको बडी तीव्रता दिनलाई मेरो हार्दिक अनुरोध छ।
नमस्ते, मेरो नाम Yogesh Shrestha. I am a cyclist. सबैलाई नै अनुरोध गर्छु कि साइकल चलाउनुहोस्, आफ्नो हेल्थ मेन्टेन गर्नुहोस्।
नमस्कार, मेरो नाम विक्रम चेपाङ। म कालिका नगरपालिका वडा नम्बर 9 मा बस्छु। अब साइकलको कुरा भन्ने हो भने अब साइकल धेरै फाइदा छ। साइकल एउटा पर्सनल युजको मात्र नभएर, एउटा फेसनको रूपमा मात्र नभएर स्वास्थ्यको लागि एकदम हेल्दीको लागि होइन एकदम राम्रो एउटा साधन हो। यसमा अब तपाईँको अब गीत भने जस्तो कसौटी समाज गीत भने जस्तो हेलमेट नै चाहिँदैन साइकल किन्न जाऊँ, अब लाइसेन्स नै चाहिँदैन साइकल किन्न जाऊँ भने जस्तो अब हरेक कुराको लागि फाइदा छ क्या तपाईँको।
हेर हेर सगरमाथा पृथ्वीको सुनको गजुरा। चार कोसे निकुञ्जमा थरी थरी आँखा, चार कोसे निकुञ्जमा थरी थरी आँखा, शान्ति धारा सुसेल दिने लुम्बिनी।
आज हामी माझ हाम्रो वडा नम्बर भरतपुर महानगरपालिका वडा नम्बर 1 का वडा सदस्य सूर्यकुमार श्रेष्ठलाई पाइरहेका छौँ। उहाँलाई हामीले केही थोरै जानकारी उहाँबाट पनि लिन गइरहेका छौँ। जस्तै हाम्रो साइकल यात्री तथा सरसफाइ अभियन्ता रुकमणी सापकोटा हामी माझ हुनुहुन्छ। त्यस्तै हाम्रो वडा नम्बर 1 का सक्रिय सामाजिक अभियन्ता सरयु थापाजी पनि हामी माझ हुनुहुन्छ। यसै क्रममा मैले शुक्ल सरसँग केही कुराहरू जानकारी लिन चाहिरहेको छु। सरलाई पहिला विशेष धन्यवाद, हाम्रो यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। हाम्रो यस साइकल यात्री तथा सरसफाइ अभियन्ता रुक्मणी सापकोटाको बारेमा धेरै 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 सुनिराखिएको छ, जानिराखेको छ र देखिराखेका पनि छौँ। त्यस्तै अहिले फेरि उहाँले एउटा साइकल यात्री तथा सरसफाइ अभियन्ता भनेर चिनिनु भएको छ। त्यसको बारेमा दाजुले अझै केही थोरै प्रश्न पारिदिनुहुन्थ्यो कि यसको बारेमा?
धन्यवाद बहिनी। अहिले बहिनीहरूले जुन चाहिँ साइकल यात्री र सरसफाइ अभियानमा अगाडि बढ्नु भएको छ, यहाँहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु। र भरतपुर महानगरपालिकाको अहिलेको समयमा 29वटा वडा र भरतपुर महानगरपालिकाले पनि एउटा अभियानको रूपले साइकल चलाउने र साइकलको चाहिँ यो अभियानलाई सफल पार्ने भन्ने चाहिँ योजना पनि आएको छ। अब यो योजना हाम्रो चाहिँ भरतपुर महानगरपालिका कर्मचारीदेखि लिएर मेयरदेखि लिएर उपमेयरदेखि लिएर वडा अध्यक्षदेखि लिएर अब हरेक शुक्रबार साइकलको अभियानबाट चाहिँ अब अफिस सञ्चालन गर्ने भन्ने कार्यक्रम पनि आएको छ। र यो साइकल अब पहिला यो साइकल चलाउँदाखेरि आफ्नो व्यायाम पनि हुने र चाहिँ एक्सर्साइज पनि हुने र अब मोटरसाइकल गाडी कार चढ्दाखेरि पेट्रोलको खर्च बढी हुने र यसले खर्चलाई पनि न्यूनतम गर्ने र चाहिँ आफ्नो शरीरलाई पनि व्यायामको रूपले चाहिँ हामीले चाहिँ कसरतको रूपमा चाहिँ लिन सकिन्छ। र हामी अब यो क्षेत्रमा साइकल अभियान चाहिँ सुरु गर्दाखेरि यहाँले गरेको जुन मार्ग छ अनि भरतपुर महानगरपालिकाले नि त्यो साइकल यात्रा सरसफाइ कार्यक्रमलाई चाहिँ अगाडि बढाएको छ। यहाँहरूले गरेको जुन मार्ग र यहाँहरूले दिएको दिशालाई पनि चाहिँ अब भरतपुर महानगरपालिकाले अलिकता अभियानको रूपले अगाडि आउन लागेको छ। यहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद छ। यहाँहरूले गर्दाखेरि नै हामी अहिले यो साइकल अभियानलाई हामीले अगाडि बढाउन लागेका छौँ। अब हरेक वडा अध्यक्ष, वडा सदस्य र मेयर, उपमेयर, कर्मचारीले पनि अब हरेक एक दिन साइकलको चाहिँ यात्राबाट चाहिँ अफिस सञ्चालन गर्ने भन्ने चाहिँ योजना आएको छ। अब तुरुन्तै यो योजना अगाडि बढ्नेछ र अब यो साइकल मार्ग पनि चाहिँ ट्रेकिङ बाटोहरू पनि चाहिँ अब हरेक हाइवे होस् अथवा चाहिँ कुनै रोडमा पनि साइकल मार्गको रोड बनाउने भन्ने चाहिँ अभियान पनि आएको छ। र हामी साँच्चै नै भन्ने भयो भने मोटरसाइकल कार चढ्नुभन्दा साइकल चढ्नु नै राम्रो हुन्छ र यो साइकलले आफ्नो शरीरलाई पनि राम्रो गर्ने र व्यायाम पनि हुने र एक्सर्साइज पनि हुने र तेल खर्च पनि कम हुने भएको हुनाले यहाँले ल्याएको यो योजनालाई हामी अब लगत्तै अब योजनामा अगाडि बढ्नको लागि चाहिँ महानगरपालिकाको अब हरेक कार्ययोजना शुक्रबार हुनेछ। अब लागू गर्नलाई चाहिँ अब कहिलेबाट लागू हुन्छ र यो लागू गर्ने साथ हामी पनि यो साइकल यात्रा सरसफाइमा हामी लागेर अगाडि बढ्ने पनि यहाँलाई जानकारी गराएको छ। हाम्रो रुक्मणी बहिनीको हामीले चाहिँ धेरै कुराहरू मिडियाबाट अथवा चाहिँ नेटहरूबाट उहाँको विषयमा चाहिँ हामीले सुनेका छौँ र उहाँले गरेको कुरालाई उहाँ अग्रपन्थीमा चितवन जिल्लामा हाम्रो महिलाको हकबाट अगाडि बढ्नु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँलाई यस कार्यमा चाहिँ सफलता गर्नुभएकोमा शुभकामना पनि दिन चाहन्छु। यसै गरी उहाँले हरेक महिलाहरूलाई यो मार्ग र यो साइकल यात्रा एवं सरसफाइमा पनि अगाडि बढाउनु भएको छ र चाहिँ भरतपुर महानगरपालिकाले उहाँलाई धन्यवाद, वडाको तर्फबाट वडा सदस्यको हैसियतबाट उहाँलाई धन्यवाद दिन चाहन्छु। र योजना वडाको केही त्यस्तो आयोमा उहाँलाई चाहिँ सम्मान पनि हामीले गर्नुपर्छ। हाम्रो वडाभित्र रहेको हुनाले हाम्रो वडाको दायित्व पनि रहेको हुनाले उहाँलाई चाहिँ हामीले चाहिँ योजना पनि हामीले कुनै सम्मान कार्यक्रमको लागि गर्ने।
रुक्मणी सापकोटा एक शिक्षिका, गृहिणी लगायत उनी बाहिरी अभियन्ता, साइकल अभियन्तादेखि लिएर सरसफाइ अभियन्तामा समेत लागेकी एक अझ अग्गल नारी हुन्, जसले आफ्नो घर परिवारदेखि लिएर स्कुल, विद्यार्थी, शिक्षक सबजनाको मन जित्न सफल भएर उनी एक शिखरमा उभिसकेकी महिला हुन्, जसलाई दाजुले पनि अझै उहाँलाई चाहिने साथ सहयोग सधैँ हामी सधैँ तपाईँको साथमा छौँ भनेर हामीलाई चाहिँ एउटा हौसला प्रदान गर्नुभएको छ। यो हौसला अझै रुक्मणी सापकोटाजीलाई मिलोस् भन्दै म उहाँलाई पनि विशेष धन्यवाद दिन्छु। साथमा रुक्मणी सापकोटा भर्खरै मात्रै वडा नम्बर 1 को वडा ओए ग्रुपको वडा कमिटी गठन गरेका छौँ। त्यसमा उहाँ अहिले भर्खरै मात्रै वडा कमिटीको ओए ग्रुपको अध्यक्षको पद सम्हाल्नु भएको छ। उहाँलाई मेरो तर्फबाट र ओए ग्रुप सम्पूर्णको तर्फबाट पनि विशेष धन्यवाद दिन चाहन्छु र दाजुलाई पनि हामीलाई समय दिएर सहयोग गर्नुभएकोमा हजुरलाई पनि विशेष विशेष धन्यवाद।
रारा फेवा तरङ्गिने बिम्ब सलबलाउने, रारा फेवा तरङ्गिने बिम्ब सलबलाउने, हिम ताल तलै।